आफ्नो तलब दिएर कति बच्चाहरू बनाउने।
दर्शकवृन्द नमस्कार। कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। आजको श्रृङ्खलामा हामीले राजनीतिक बहसलाई केन्द्रित गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य चन्द्र भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँहरूलाई?
हामी सबै ठिकै छौँ। अहिले अब निर्वाचनको माहौल पनि सुरु भइसकेको छ। अब यहाँले गुल्मी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि टिकट पनि पाउनु भएको छ। तयारी कहाँ पुग्यो?
होइन, यो चुनाव आएको बेलामा तयारी गर्ने र चुनाव नआएको बेलामा मौन बस्ने यो दृष्टिकोण नैदेखि नै म असहमत हुँ। हामी निरन्तर तयारीमा छौँ। हाम्रो तयारी जनताको जीवन पद्धतिसित जोडिएको छ, जनताको विकाससित जोडिएको छ।
हजुर।
तसर्थ चुनाव आएको बेलामा मात्रै बोल्ने, भाषण गर्ने, जनताको घरमा जाने भन्ने यो दृष्टिकोणदेखि म असहमत छु।
तर बिरलै नेताहरू यस्ता पाइन्छन् नि, यहाँले जो भन्नुभयो नि भर्खरै।
मेरो नेपाल अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको, प्रकृतिले दिएको अत्यन्त सुन्दर यो देश, जनता पनि उत्तिकै सुन्दर, सज्जन। तर यो गलत कुरा गरेर, गलत आफूलाई फाइदा मात्रै हुने कुरा गरेको कारणले हामी धेरै पछि पऱ्यौँ। हाम्रा युवा युवतीहरू पलायन भए। फर्स्ट र सेकेन्ड ग्रेडको तहको दिमाग हामीसँग रहेन, सब बाहिरी हो। तसर्थ हामी यो निरन्तरतालाई हामीले क्रस गरेर जानुपर्छ भन्ने दृष्टिकोणको आधारले गर्दा अरूको भन्दा मेरो भनाइ फरक छ।
त्यसो भए यहाँ निरन्तर रूपमा जनतासँग छ, पुगिराख्नु भएको छ, निर्वाचनका बेलामा मात्रै होइन।
म निरन्तर जनतासित मात्र होइन, मैले मेरो देश, मेरो जिल्ला, मैले निर्वाचित भएको मेरो क्षेत्र पृथक हुनुपर्छ, अरूको भन्दा फरक हुनुपर्छ, दृष्टिकोणमा सोचाइ र विकास र नमुना हुनुपर्छ भन्ने मेरो धचाइ भएको कारणले म निरन्तर जनताको आवाज र जनतासित छु।
जस्तो यहाँले गत साल पनि तपाईँले दसैँ त समुदाय जो पिछडिएको वर्ग छ उनीहरूसँगै मनाउनु भयो, यो वर्ष पनि तपाईँ बोटे माझीको समुदायमा पुगेर दसैँ मनाउनु भयो, हामीले दृश्यहरू पनि देख्यौँ, रिपोर्टिङ पनि गऱ्यौँ। के भन्छन् जनताहरू?
म कहाँ जन्मेँ, मेरो दर्शन के हो, मेरो भूमि के हो भन्ने कुरा पहिले मैले बुझ्न पर्यो र म को हुँ भन्ने बुझ्न पर्यो।
हजुर।
म एउटा नेपाली हुँ, एउटा नेपाली यस्तो सुन्दर देशको म एउटा नेपाली हुँ, यति गौरवशाली पुर्खाहरूको अनुयायी हुँ म, यति मेरो पूर्वीय दर्शन यति ठुलो कुरा हो, त्यो दर्शनको लक्ष्य अत्यन्तै ठुलो हो। परोपकार पुण्याय पापाय परपीडनम मेरो पूर्वीय दर्शनको लक्ष्य हो।
हजुर।
त्यसकारणले मैले मेरो धर्मलाई, मेरो परम्परालाई, मेरो संस्कृतिलाई आफू सम्पन्न बन्ने, आफू रमाउने, दसैँ आयो आफू खुसी हुने, तिहार आयो आफू खुसी हुने नभएर खुसी अरूसहित खुसी हुनुपर्छ। मलाई भोट दिने मान्छे, मतदान गर्ने मान्छे वा नदिने मान्छे, अरूलाई मतदान दिने जनताहरू मतदान प्राप्त गर्ने सम्पन्न बन्ने, खुसी हुने अरे, मतदान नदिने चाहिँ चिन्तामा बस्नुपर्ने अरे। यसलाई मेरो कल्चरसित, मेरो धर्मसित जोड्नुपर्छ भनेर म जनतासित यो मेरो कल्चर, मेरो दसैँलाई इन्भल्भ गर्न, सहभागी बनाउन चाहेको हुँ। र हाम्रा जनताहरू अत्यन्तै खुसी छन्, अत्यन्तै मेहनती छन्, परिश्रमी छन्। त्यस कारण जनताहरूले जनताको काम गरेको रुचाउँछन्, जनताहरू खुसी छन्, यति मात्रै भन्छ।
जो आफूले मनाउने चाडपर्व पनि त्यस्ता सीमान्तकृत समुदायसँग मनाउँदा उनीहरूलाई थप खुसी मिल्ने र यहाँले चाहिँ उनीहरूलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको छ वर्षौँदेखि।
मैले वर्ष ती बच्चाहरू जसले खोलाको किनारमा बस्ने बच्चाहरू कपडा लाउँदैनथे, बाबुआमाहरू सबैले रक्सी खान्थे, तपाईँलाई बिहानै घरबाट हिँड्थे, माछा मार्थे, बेच्थे, खान्थे, काम गर्थे, बच्चा बच्ची स्कुल जाँदैनथे, उनीहरूको बस्ने घर थिएन, हजारौँ परिवारहरूको होइन, स्कुल जान मान्दैनथे।
हजुर। हो।
तिनीहरूसँग पाठ्य सामग्रीहरू थिएन, राम्रो कपडाहरू थिएन। यदि मैले गरेर, मैले त्याग गरेर केही बन्छ भने आखिर म पनि त केही समयपछि यो भौतिक शरीरबाट बिदा लिँदिनँ हो भाइ। यो यति मूल्यवान समयलाई सही ठाउँमा प्रयोग गरौँ न त के हुन्छ? यदि धर्म रहेछ भने पनि त धर्म होला, मानवीय सेवा पनि धर्म हो भने त धर्म पनि त होला नि। यो आधारमा चाहिँ नि मैले त्यो दृष्टिकोणले हेरेको छु।
मानवीय सेवामा ल राजनीति मार्फत लागिराख्नु भएको छ।
म राजनीतिमा लागिहालेँ होइन, लागिसकेपछि राजनीति भनेको पनि सेवा हो।
हो।
राजनीति भनेको वास्तविक अभिभावकत्व हो। जनताले आफूलाई ठुलो मान्छे बनाएपछि जनतालाई अभिभावकत्व दिनुपर्ने हो, तर त्यो भएन नेपालमा। आफू सम्पन्न हुने, आफू रमाउने, वरिपरि गरिब राख्ने, बिचमा ठुलो घर बनाएर ए यहाँ उचाइय भन्ने सामन्ती कल्चरको विकास भयो। त्यसलाई सबैलाई धनी बनाएर आफू धनी बन्नुपर्छ भन्ने राजनीति हो। तर अहिले हाम्रो जस्तो देशहरूमा, केही देशहरूमा व्यक्ति धनी भन्ने, कहिले मार्क्स पुच्छर समाउने, लेनिनको सुत्ता समाउने, माओको सुताउने, कहिले कसैको बिपीको समाउने वा कसैले गान्धीको समाउने गरेर आफू बन्ने भयो। त्यो दर्शनलाई रियल के हो त जनताको भन्ने कुरा भएन र त्यसलाई व्यवहारिक रूपमा बनाउनुपर्छ र म यसको चुनौती हुनुपर्छ। यी करप्ट मान्छेहरूको, जनतालाई ढाँट्नेहरूको, छल्नेहरूको, राजनीति नारामा मात्रै बाँचेर खानेहरूको चाहिँ नि म चुनौती पर्छ बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यहाँले गुल्मी जिल्लाबाट निर्वाचित भइसके पछाडि खासमा आम नागरिकहरूले विकासलाई बढी महत्त्व दिने नेता भनेर यहाँलाई पनि चिन्ने गर्छन्, गुल्मीका नागरिकहरूले पनि भन्छन् र अन्य क्षेत्रकाले पनि भनिरहेका छन्, विकासवादी नेता चन्द्र भण्डारी भनिएको छ। यहाँले के के गर्नुभयो गुल्मीमा? तपाईँले जनताबाट के कसम खाएर आउनु भएको थियो, अहिलेसम्म के के गर्नुभयो?
मैले जनतालाई निर्वाचन लड्नुभन्दा अगाडि मैले दुईटा कुरा भनेको थिएँ। एउटा म संविधान बनाउँछु,
हजुर।
दोस्रो मैले गुल्मीलाई विकास दिन्छु। विकास पनि के भनेको थियो भने मैले संविधान त बनाएँ, विकास दिन्छु के भनेको थियो भने यो सिद्ध बाबाले धेरै मान्छेको ज्यान लियो, यसको बदलामा म अर्को सडक बनाउँछु भनेर मैले जनतालाई भनेको थिएँ।
हजुर।
र बनाइन भने म तपाईँहरूसित भोट माग्न पनि आउँदिनँ भनेको थिएँ।
हजुर।
म आइसकेपछि मैले त्यो सडक धेरैभन्दा धेरै बनाउन सुरु गरेँ। 11 मिटरको सडक, अत्यन्त इन्जिनियरिङ अत्यन्त राम्रो, कतै ठाउँ अग्लो छैन, एक्सिडेन्ट भएर धेरै मान्छेहरूको ज्यान गयो भन्न सुन्नु पर्दैन, अत्यन्त राम्रो। र गुल्मीलाई सडक सञ्जालबाट जोड दिएको छु। कसरी जोड दिएको छु भन्नुहुन्छ भने म आउनुभन्दा पहिले गुल्मीमा 4-5वटा बाटो P1 मा थियो।
हो।
म आइसकेपछि वा हामी आइसकेपछि 73वटा सडक हामीले बनाइदिएका छौँ। अरबौँ रुपियाँहरू हामी टेन्डर लगाइसकेका छौँ। 73वटा बाटा, झापाभन्दा 3वटा बढी छ हाम्रो। खानेपानीमा म आउनुभन्दा 1-2वटा लिफ्ट खानेपानी थियो, अहिले 93वटा खानेपानी हामीले व्यवस्थित गरेका छौँ र अरबौँको काम सुरु भइरहेको थियो। हामी आउनुभन्दा गुल्मीमा 2-3वटा पुल थियो, जिल्ला जिल्ला जोड्ने, अञ्चलहरू जोड्ने वा त्यही वार्ड जोड्ने, पालिका जोड्ने, निर्वाचन क्षेत्र जोड्ने। अहिले हामीसँग जिल्लाहरू जोड्ने 23वटा पुल हामीले काम सुरु गरेका छौँ। अरू इन्टरनल पुलहरू 20वटा भन्दा बढी छन्। यो नेपालको सबैभन्दा धेरै पुलहरू हो, कालीगण्डकीदेखि लिएर तपाईँलाई बडीघाट नदीहरूसम्म। र कुनै पनि भवनहरू, स्कुल भवनहरू अब भूकम्पको रेन्ज हो, भत्केर धेरै बच्चाहरूको खतम भए जाला भन्नु पर्दैन, हामीले पक्की भवनहरू बनाएका छौँ।
हो।
स्वास्थ्यका निम्ति नेपालमा सबैभन्दा धेरै भवनहरू, स्वास्थ्य चौकीहरू, अत्यन्त आधुनिक स्वास्थ्य चौकीहरू बनाउँदैछौँ। मेरो निर्वाचन क्षेत्रमा 3वटा हस्पिटलहरू छन्, बनाउँछ हेल्थको पक्षमा, शिक्षाको पक्षमा। अब अर्को पक्ष के थियो भन्नुहुन्छ भने जो म आउनुभन्दा पहिले गन्धर्वको निम्ति 15वटा घर बनाइन्थ्यो। म चाहिँ नि 3 इयर स्ट्राटेजिकल रणनीतिक योजनामा म आफै बसेर दलित, बोटे, माझी, कुमाल, लोलु यस्तो टाइपको सीमान्तकृत वर्गहरूलाई घर बनाउने गरेर अहिले मैले 415वटा घरहरू बनाउँदैछु। मेरो जिल्लामा 1600 जति घरबार नभएको मानिसहरू छ दलितहरूसहित।
हो।
त्यसलाई मैले अब 1.5 वर्षमा यो सबैको घर बनाउने लक्ष्य लिएर अगाडि बढेको छु। त्यसकारण मैले आफूले गर्ने जति कुराहरू जनतासित गरेका बाचा बन्धनहरूभन्दा 100 गुणा बढी काम गरेको छु। त्यति मात्रै गरेको छैन, मेरो जिल्लालाई नमुना विकासको दृष्टिकोणले वा त्यहाँका हाम्रो जनताहरू हाम्रा युवाहरू पढ्नलाई अत्यन्त सक्षम छन्। हरेक कुरामा मेरो जिल्ला नमुना बन्ने बाटोमा गएको कारणले मैले जनतासित गरेको प्रतिबद्धताभन्दा मैले धेरै काम गरेको छु।
जो अहिले रिडीको तिनमुखे झोलुङ्गे पुल जो दक्षिण एसियाकै नमुना भनिएको थियो, त्यसको काम कहाँ पुगेको छ?
यो पुल पनि मैले विदेशमा घुम्दाखेरि ल्याएको एउटा नमुनाको आधारमा हामीले त्यसलाई गरेका हौँ। यो एसियाकै नमुना पुल हो। जब फास्ट ट्र्याक बन्छ, लुम्बिनी आउने मान्छेहरू जान्छ, रिडी जान्छ, रिडी हेर्छ, त्यो भएर रेसुङ्गा जान्छ, थाप्लेको लेख जान्छ, हिले जान्छ, 3 नम्बरतिर तपाईँलाई जान्छ, पुर्कोटतिर जान्छ, 3 नम्बर क्षेत्रमा अहिलेको 2 मा जान्छ भनेर हामीले एउटा पुलको कल्पना गऱ्यौँ।
हजुर। हजुर।
त्यो पुलको अहिले 17 मिटर पिलर, यो फाउन्डेसन सबैभन्दा ठुलो नेपालको पिलर हो, त्यो जमिन मुनि छ अहिले।
हजुर।
अब हामी 14 मिटर निकाल्छौँ, त्यसपछि 18 मिटर निकालेर टावरसहित हामीले पुल बनाउँछौँ। त्यो काम सुरु भइरहेको छ। नेपालको निर्माण व्यवसायीहरूमा हाम्रो नेपालको कमजोरी रहेछ, समयमा काम गर्न नसक्ने, पनिसमेन्ट गर्न नसक्ने व्यवस्था कानुनमा रहेछ, किनभने सबै मिलेर खाएका, त्यस कारणले गर्दा हाम्रो काम सुरु भएको छ। यसलाई पनि हाम्रो पालामा धेरै करेक्सन गऱ्यौँ, नियमहरू विनियमहरू बनाएर विधेयकहरू ल्याएर पनि करेक्सन गरेका छौँ र त्यो पुल हाम्रो सुरु भएको छ।
जो ठेकेदारहरूले लागत बढाउनका लागि समयमै निर्माण सम्पन्न गर्दैनन्, यहाँले पनि भन्नुभयो, कतिपय कानुनी कमजोरीहरू पनि छन्। अब यिनीहरूका लागि यहाँले आफ्नो जिल्ला, आफ्नो क्षेत्र र सँगसँगै केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, यहाँको भूमिका चाहिँ के रहन सक्छ?
मैले यसको बारेमा कस्तो छ भने एउटा नेपालीहरूले अत्यन्त ठुलो चुनौती, जति अनुहारहरू यहाँ भाषण गर्नेहरू देखिन्छन्, अर्तिबुर्ती दिनेहरू देखिन्छन् वा विभिन्न पार्टीहरूसित जोडिएका केही व्यक्तिहरू छन् जो राति राति रातारात सम्पन्न भएका व्यक्तिहरू, ती व्यक्तिहरू रातिका एकै ठाउँका हुन्, दिनमा मात्रै विभिन्न पार्टीमा विभाजितहरू हुन्।
हजुर।
अहिले तिनको बाहुल्यता छ। जस्तै हाम्रो संविधान सभामा वा व्यवस्थापिका संसद पनि कालो कोट लाउनेहरू एकै ठाउँ उभिने, निर्माण व्यवसायीहरू एकै ठाउँ उभिने, तपाईँलाई स्कुल सञ्चालकहरू एकै ठाउँ उभिने, दुई नम्बरी धन्दा गर्नेहरू एकै ठाउँ उभिने, त्यस्तो एउटा हाम्रो पार्लियामेन्टमा देखियो। त्यो नेपालको समाजको रिपर्केसन विभिन्न, तर उनीहरू रातिमा सब एक ठाउँ बस्ने र देशलाई कसरी लुट्ने भन्ने थियो। त्यसलाई हामीले धेरै व्यवस्थित गऱ्यौँ। जस्तै भन्नुहोस्, मैले केही समय अगाडि पार्लियामेन्टको समापनभन्दा केही अगाडि बढेको थिएँ। मैले अहिले किडनीको रोग भयो भने, त्यो हार्टको रोग भयो भने, तपाईँलाई लिभरको रोग भयो भने, ब्लड क्यान्सरको रोग भयो भने जतिसुकै धनी भए पनि हामीले औषधि गर्न सकिँदो रहेछ। र एउटा क्यान्सरको बिरामीको निम्ति 10,000मा एक महिना औषधि पुग्दो रहेछ। तर मेडिकल माफियाहरूको कारणले गर्दा 2,55,000 पर मन्थ तिर्न पर्ने अवस्था रहेछ। र यसलाई कसरी व्यवस्थित गर्ने र जनताले सस्तो औषधि प्राप्त गर्न सक्छन् भन्ने कुरा पनि मैले पार्लियामेन्टमै उठाएको थिएँ जनताको तर्फबाट।
हजुर।
र तपाईँलाई हामीले अर्को पनि उठाएको, बुटोलदेखि गुल्मी तमघास हुँदै जाने सडकहरूको वरिपरि घरहरू छ। अब साइड रोडहरू धेरै ठुला ठुला खोलिसके, तिनीहरूले ब्याङ्कमा राखिदिँदैन, अप्ठ्यारोमा परेको छ, घरबार बिन होला कि भनेर दिनदिनै मान्छे दुब्लाइरहेको, त्यसको बारेमा पनि व्यवस्थित गर्नका निम्ति कुरा उठाएको थिएँ। वास्तवमा बहुत अप्ठ्यारो छ, किनभने अत्यन्तै नेसनको बारेमा चिन्ता गर्ने मान्छेहरू कम छ, आफ्नो सम्पन्नमा रबाउने मान्छेहरू धेरै छ। यसलाई हाम्रो जेनेरेसनले, हाम्रो सञ्चार माध्यमले हामीले यसलाई गर्नुपर्छ भन्ने छ। त मैले धेरै राम्रो देखिनँ, म जो पार्लियामेन्टमा बसेँ राम्रो बनाउन मात्रै हामीले कोसिस गऱ्यौँ।
यो हामी निर्वाचनकै सन्दर्भमा अलि बढी केन्द्रित हुन्छौँ। यहाँले विगतमा जे गर्नुभयो त्यो मूल्याङ्कन आम नागरिक जनताहरूले गरिरहेका छ होलान्। अब फेरि निर्वाचनमा होमिँदै हुनुहुन्छ र अब अहिले भर्खरै वाम गठबन्धन भनिएको छ, एमाले र माओवादी बीच जो तालमेल भइरहेको छ निर्वाचनका लागि, अब कालान्तरमा पार्टी एकताको उनीहरूको लक्ष्य छ भनिएको छ, यो कतिको टिक्ने देख्नुहुन्छ, के लाग्छ यहाँलाई?
यो हामी तिनै पार्टी मिलेर संविधान बनायौँ, साना पार्टीहरूलाई लिएर, कङ्ग्रेस, एमाले, माओवादी मिलेर बनायौँ। हामी नमिलेको भए, नेताहरूले सुझबुझ नदेखेको भए यो देश अहिले विखण्डनमा जान्थ्यो। मिलेर बनायौँ। यो मिलेरै कार्यान्वयन गर्नुपर्ने हाम्रो बाध्यता हो। हामीले संविधानमै एउटा के व्यवस्था गऱ्यौँ भने थोरै पार्टी हुन्, वा थ्रेसहोल्डमा पनि हामीले थोरै पार्टी हुन् भन्ने कल्पना गरेर हामीले विभिन्न प्रावधानहरू आयोजन राख्यौँ। त्यस कारण वाम गठबन्धन हुनु वा डेमोक्रेटहरूको गठबन्धन हुनु वा कम्युनिस्टहरूको गठबन्धन हुनुलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन, यो राम्रो रूपमै लिनुपर्छ। तर प्रश्न के हो भने कि हिजो केपी ओलीजी बोल्दा के भन्नुभयो भने माओवादीसित एलायन्स गर्नु, तालमेल गर्नु भनेको पागलपन हो भन्नु उहाँले भन्नुभयो।
हजुर।
र प्रचण्डजीलाई सदनमा यो भारतवादी लम्पसारवादी हो भन्नुभयो। बाबुरामजीले प्रचण्डजीलाई यो 20 अरब यसले ठगेको कारणले, भ्रष्टाचार गरेको कारणले म पार्टी छोडेँ भन्नुभयो। प्रचण्डजीले बरु कम शब्दहरू प्रयोग गर्नुभयो, आलोचनामा धेरै कम शब्द गर्नुभयो। यसरी हामीले नेपाली समाज तहस नहस बनायौँ, एकले अर्कालाई यति गाली गर्यो, काङ्ग्रेसको नेताहरू बाहेक सबले एकअर्कालाई धज्जी उडाए। तर अहिले एकाएक बाको नाममा गठबन्धन हुँदा यो के हो भन्ने एउटा मलाई लागेको छ। दोस्रो कुरा मलाई के लागेको छ भन्नुहुन्छ भने कि धेरै ठुला चुनौतीहरू नेपालले सामना गर्न सक्दैन। यदि बीपी कोइरालाले 2/3 नलिएको भए बीपी जेल जानुपर्ने थिएन। त्यसैले यो गठबन्धन यदि चुनौतीपूर्ण हो, कसैको इसारामा बनेको खेलेको भने पनि यो धेरै दिन टिक्दैन। दोस्रो कुरा। तेस्रो कुरा मैले कसरी हेरेको छु भने नेपालीको सामाजिक सञ्जाल, मिडिया र कम्युनिस्ट पार्टी एमालेको नेताहरूले वा कार्यकर्ताहरूले हामीले चितवनमा एउटा सिट, मेयरको सिट उसलाई रेणु दाहाललाई छोडिदिँदा देशभरि हङ्गामा भयो, हामीलाई उत्तर जवाब दिनका निम्ति समस्या पर्यो भने अहिले एमाले ठुलो पार्टी हुन्छ भन्ने थियो मानिसहरूलाई, त्यो पार्टीले आफ्ना 40% नेताहरूको राजनीतिक घाँटी रेटिदिँदा त्यसले कति अस्थिरता ल्याउने भयो, के अवस्था ल्याउने हो, यसले संविधान कार्यान्वयनका निम्ति कति सहयोग गर्ने भन्ने कुरा यी 4-5वटा दृष्टिकोणले मैले यसलाई हेरेको छु। तर पनि हामी सबै मिलेर यसलाई मजबुत बनाउनेतिर लानुपर्छ। र वामपन्थीहरूको क्यारेक्टर कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालका साना कुरामा फुटिहाल्ने के, देशले के मायो जनताले के मायो भन्ने नभएर मार्क्सले के भनेका थिए, लेनिनले के भनेको थिए, माओले के भनेको थियो भनेर उता हेर्दा फुट्दाखेरि कति बेला झरमझुरुम हुने हो भन्ने छैन। तर मेरो कामना छ यो नेपालमा दुईटा पार्टीहरू बनुन्, मिलेर जाउन् र हामी देशलाई स्थायित्व र संविधान कार्यान्वयन गर्न सजिलो होस्, स्थायी सरकार बनोस् भन्ने मेरो भनाइ छ।
जो निर्वाचन पछाडि वाम गठबन्धन जो अहिले निर्वाचनमै छ, यहाँहरू पनि हुनुहुन्छ, त्यस पछाडि बहुमत ल्याउँछ र सत्ता कब्जा गर्छ भन्ने र काङ्ग्रेसहरू बढी तर्सेको जस्तो देखिन्छ नि।
यो धेरै कुरा नबुझेर भनेको हो। मानिस रोबोट होइन, माथि तालमेल गर्ने बित्तिकै त्यही भोट दिन्छ भन्ने रोबोट होइन। मान्छेको कन्साइन्स छ, मान्छेको विवेक छ, मान्छेको विचार छ, विभिन्न इभेन्टबाट प्रभावित छ मान्छे, घटनाबाट प्रभावित हुन्छ मान्छे।
हो।
त्यही कारण जे भन्छ त्यही हुन्छ भन्ने कुरा होइन, एकातिर त्यो होइन। दोस्रो कुरा कति मानिसहरूले आफ्नो राजनीतिक जीवनबाट सन्यास लिनुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले यो जित्छ, यसले 2/3 ल्याउँछ, यो गर्छ भन्ने कुरै होइन। म वाम गठबन्धनलाई नेपालमा जित्नलाई अत्यन्त मुस्किल छ, किनभने हिजो जुन उत्साह थियो भने आज त छैन नि त। अहिले यत्रो झगडा भइसक्यो, धेरैले पाउन सकेन, होइन, पाउन सकेन भन्ने। त्यस कारणले यो धेरै यो सञ्चार माध्यमबाट यो कुरा गर्नु पनि त्यति सजिलो छैन। दुईवटा कुरा, नेपाली भूमिबाट, नेपाली भूमिमा जन्मेर जतिसुकै भारत विरोधी भए पनि, चाइनिज विरोधी बने पनि विरोधी बन्न सकिँदैन। त्यो नेपालको वातावरण हो। नेपाल तपाईँलाई ऊ होइन, ल्यान्डलक होइन, भारत लक हो। हामी जतिसुकै चाहेर पनि चाइनाबाट केही कुरा ल्याउन सक्दैनौँ। पहाड छ, अब रेल ल्याउने कामहरू भइरहेको छ, अब होला, तर अहिले सक्दैनौँ नि। हामीले भारतले नाकाबन्दी गर्दाखेरि ल्याउन सकेनौँ नि। त्यस कारणले हाम्रो रिलेसन मिलेर नेपालको विकास गर्नुपर्ने हुन्छ। हामी जे बोल्छौँ त्यो होइन, हामीले जे बोलेर जनतालाई भोट गर्छौँ नि त्यो बोल्ने पनि हामी होइनौँ कि। त्यस कारणले भारत र नेपाल हामीहरू मिलेरै जानुपर्ने अवस्था छ।
नेपालमा कम्युनिस्ट शासन चाहिँ सम्भव छैन यहाँले भने जस्तो।
कम्युनिस्ट शासन त नेपालमा होइन, विश्वमै सम्भव छैन। यो कुरालाई हामीले नबुझेर
हामीले उत्तरतिर हेऱ्यौँ भने के हुन्छ? उत्तरतिर
उत्तर त कम्युनिस्ट शासन नै होइन नि त।
उत्तर त परिष्कृत समाजवादी शासनका माओ हो र तेङ सियाओपिङले परिवर्तन गरेको संसारका सबैभन्दा धेरै मानिसहरू बस्ने ठाउँ चीन भइसक्यो त, होइन? त्यस कारणले चीन चाहिँ नि त कम्युनिस्ट शासनका त कुनै क्यारेक्टरै छैन। अहिले त्यहाँको राष्ट्रपति निर्वाचित भइसकेपछि उहाँले भन्नुभएको छ यो त नयाँ समाजवादी हो भनेर भन्नुभएको छ। त्यस कारणले त्यो कम्युनिस्ट शासन व्यवस्था होइन।
अब सरकारको कुरा गरौँ अलिकति। अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरिरहेछ र माओवादी केन्द्र पनि सरकारमा पनि छ र प्रतिपक्षमा अहिले यता गठबन्धनतिर पनि छ। यो दुईतिरै दुईटा डुङ्गामा खुट्टा राखिरहेछ, यसलाई के भन्नुहुन्छ?
माओवादीहरू, मैले धेरै कटु शब्द त बोल्नुहुन्न, माओवादी नेताहरू यसरी अस्थिर हुनु हुँदैन, किनभने माओवादीले पनि आफूलाई चिनेको हुनुपर्छ। माओवादीको युद्धको कारणले राजा गए, माओवादीको युद्धको कारणले यत्रो संविधान सभाबाट संविधान बन्यो। त्यसकारणले यसलाई आश नआउने तरिकाले आफ्नो अडान पनि राख्नुपर्छ, आफ्नो दृष्टिकोण पनि राख्नुपर्छ। कहिलेकाहीँ आफू तल परियो भनेर आत्तिनु पनि हुँदैन, विचार हो, कहिले तल पर्छ कहिले अगाडि बढ्छ। त्यस कारणले धेरै धुलमुली पनि माओवादीहरू गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
यसले राजनीति पनि स्थायित्व गर्दैन र पार्टीलाई पनि राम्रो गर्दैन।
राजनीतिक स्थायित्व पनि हुँदैन, पार्टीलाई राम्रो पनि गर्न देश पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले यो देशमा एक अर्कोले थोरै भए पनि नेसनलिस्ट व्यक्तिहरू छन्, नेसनलिस्ट शक्तिहरू छन्, हामीले सहयोग गर्दै जानुपर्छ। किनभने हामी भर्खर संविधान बनाएका छौँ, यसको प्रभाव, यसका रिजल्टहरू के आउँछ भन्ने हामीलाई थाहा छैन। त्यस कारणले हामी धेरै हतारिएर एकअर्कोमा कटुता गर्दै यताउति गर्न पर्दैन। टेस्ट गरौँ न यसलाई। भर्खर संविधान बनाएको छौँ, भर्खरै संशोधन भन्यौँ नि, त्यो भर्खर संविधान बनाउँदा बनाउँदै संशोधन भन्नु र हामी कसैले पनि यस कुरालाई ख्याल हेरौँ, यसको टेस्ट गरौँ, यसले कहाँनिर अप्ठ्यारो गर्छ, के गर्छ, त्यसपछि फेरि अगाडि बढाउँ न, केही समय त वेट गरौँ भन्ने कुरातिर जानुपर्छ।
यो अब सरकारको भविष्यको सन्दर्भमा कुरा गर्दाखेरि अहिले जो नेपाली काङ्ग्रेसकै नेतृत्वमा छ र माओवादी केन्द्र पनि त्यसमा सहभागी छ यो वा त्यो ढङ्गले, होइन, बिना विभागीय मन्त्रीहरू पनि छन्। निर्वाचन कतिपय अवस्थामा निर्वाचनै नहोला जस्तो थियो अस्तिसम्म, तर अहिले चाहिँ त्यो अन्यलता चाहिँ छैन। अब स्थानीय तहको नतिजा पनि हामीले देखिसक्यौँ, अबको नतिजा चाहिँ के आकलन गर्न सकिन्छ?
अहिलेको नतिजा अहिले केही आकलन गर्न सकिँदैन। मलाई लाग्छ यी पार्टीहरू समान जस्तै तराईमा एमालेको कमजोर छ, एकदम धेरै कमजोर देखियो तराईमा अहिले।
हजुर।
पहाडमा कम्युनिस्टहरूको गठबन्धनले गर्दा हामीलाई चुनौती बनेको छ, यस्तो देखिन्छ अहिले।
हो।
त्यसकारणले अहिले नै कसको कति रिजल्ट आउँछ भन्न सकिँदैन। अब यो समाजमा एक अर्कोले अत्यन्तै कटु आलोचना गरेर, कङ्ग्रेसले बाहेक अरूले धेरै कटु आलोचना गरेर हामीले बनाएको समाजमा कस्तो तरिकाले जान्छ अहिले नै हामीले विश्लेषण गर्ने अवस्था छैन। सरकारको बारेमा कसको कति आउँछ भनेर विश्लेषण गर्ने छैन। तर कम्युनिस्टहरूको गठबन्धन बढ्दाखेरि हामी कङ्ग्रेस हामी जति डर आएका थियौँ त्यो अवस्था छैन अहिले। हामी धेरै अगाडि बढ्यौँ। जस्तो भन्नुहोस्, हिजो एमालेबाट इलेक्टेड हाम्रो राठोरजी सुदूरपश्चिमको सभासद चाहिँ कङ्ग्रेसमा आउनुभयो, माओवादीको इलेक्टेड सभासद कङ्ग्रेसमा आउनुभयो। कङ्ग्रेसभित्र आउने क्रम बढिरहेछ। यो किन मैले पनि आफैले हेरेको छु, किन यो भयो? यसले गर्दा अत्यन्तै धेरै मानिसहरू कङ्ग्रेसमा एउटा नेताहरू लामो समयसम्म एमालेमा काम गरेका, माओवादीमा काम गरेका, तराईमा काम गरेका नेताहरूको प्रवेशको यो रिजल्ट के हो, यो मैले यसरी हेरिरहेको छु। त्यस कारणले मैले यसै भन्न सक्दिनँ। जसरी मैले दुई तिहाई कसैको आउँदाखेरि दुई तिहाई नेपालको चुनौती बन्यो बिपीके बेलामा भने नि, कसैको धेरै नै हार हुन्छ भन्ने भयो भने पनि नेपालमा चुनौती हुनसक्छ। त्यस कारण अहिले नै यसको विश्लेषण गर्ने अवस्थामा म छैन।
त्यसो भए वाम गठबन्धनले चन्द्र भण्डारीलाई निर्वाचनमा कुनै असर गर्दैन गुल्मीमा?
होइन, जनतालाई यति धेरै काम गर्ने भरिया, जनताको आवाज बोल्ने व्यक्ति
हजुर।
त मलाई लाग्छ धेरै कम पाइएला नि। त्यसकारण मलाई अप्ठ्यारो होइन, मलाई अप्ठ्यारो पर्दा त जनताको विकास पनि त अप्ठ्यारो पर्ला नि। सिद्ध बाबाले सधैँ पछ्याइरहला नि त।
दौवा जस्तो खाने, गुल्मीमा दौवा जस्तो ठाउँ छ, तपाईँहरूले हेर्न पर्ने ठाउँ छ। हाम्रो 21 वर्ष अगाडि जाँदाखेरि त्यहाँका जनताहरूले हामीलाई भोट हाल्न पनि नदिने, त्यहाँका जनतालाई पोखरीको पानी खान्थे। 21 वर्षसम्म अरूको मन दुखाएर त्यहाँका जनताले भोट हालिराखे, तर खानेपानी त कसरी दिएन? हामी आउन पऱ्यो खानेपानी दिन त। अहिले नमुनाको खानेपानी योजना हामीले सुरु गरेका छौँ, नेपालको नमुनाको रूपमा गरेका छौँ। त्यस कारण त्यो त जनतालाई पनि त अप्ठ्यारो पर्ला नि। जनताहरूले को गठबन्धन कति बेला गर्छ, कसको कति बेला सम्बन्ध हुन्छ भन्ने आधारमा गर्ने होइन नि। आफ्नो भविष्यका निम्ति, आफ्ना युवाको भविष्यको निम्ति, आफ्नो जिल्लाको सुरक्षाका निम्ति कसले गर्न सक्छ भनेर भोट मतदान प्रयोग गर्ने हो। त्यस कारणले मलाई धेरै अप्ठ्यारो पर्छ भन्ने कुरा लाग्छ।
अब यहाँलाई एउटा दूरदर्शी नेताको रूपमा पनि आम नागरिकहरूले चिन्ने गर्छन्। अब नेपाली कांग्रेसको भविष्य चाहिँ के देख्नुहुन्छ निर्वाचन पछाडि?
नेपाली कांग्रेसको भविष्य दुईटा कुरा छ। नेपाली कांग्रेसको पाठशाला अत्यन्तै राम्रो पाठशाला हो। एमाले हिंसाबाट आएको, माओवादी हिंसाबाट आएको, यो पाठशालाको कारणले गर्दा यी दुवै पार्टीहरू हामीसँगै जान सकेका हौँ। यो इलेक्सनमा आएर यो प्रक्रियामा जान सकेका हौँ।
हजुर।
त्यो पाठशालाका टिचरहरू बीपी कोइराला हुनुहुन्थ्यो, जसको विचार थियो, सुवर्ण शमशेर जसको दानवीरता थियो, आफ्नो सम्पत्ति केही पनि नराख्ने नेपालको प्रजातन्त्र मुभमेन्टका निम्ति, किशुजी जस्तो नेसनलिस्ट हुनुहुन्थ्यो, गणेश मान्जी जस्तो अडान भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो टिचरहरू त्यो पाठशालाका शिक्षकहरू थिए। अहिले त्यस्तो शिक्षकहरू त छैन, तर पनि यो पाठशालाको टिचरले संविधान बनाउने नेतृत्व त गरे, संविधान कार्यान्वयन गर्ने नेतृत्व त गरे। यो संविधानको रिजल्ट अब प्रदेश र केन्द्रको चुनाव गरिसकेपछि निकास त दिँदैछन् नि। त्यस कारणले नेपाली कांग्रेसको भविष्य नराम्रो हुन्छ भन्ने छैन। तर अर्को फाइदा हामीलाई के छ भने, मैले अखिलेश्वरको एउटा इन्टरभ्यू सुनेको थिएँ, युपीको मुख्यमन्त्री, जसले चुनाव जितेपछि सदनमा बोल्दै हुनुहुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो, मभन्दा आदरणीय राहुल गान्धी एक वर्ष जेठो हुनुहुन्छ र निवर्तमान मुख्यमन्त्री अखिलेश्वर मभन्दा एक वर्ष कान्छो हुनुहुन्छ, तर आज म जो ठाउँमा उपस्थित छु त्यसको कारण उहाँहरूको कमी कमजोरी हो।
हजुर।
म जस्तै काङ्ग्रेस जसरी अगाडि बढेको छ, एमाले वा माओवादीका नेताहरूले जो अलि उग्रता, अलि उदण्डता व्यवहार छ नि, त्यसको कारणले गर्दा काङ्ग्रेसको भविष्य राम्रो हुन्छ।
हस्, सबै संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले मलाई बोलाउनु भयो, तपाईँलाई र बुद्ध टेलिभिजनलाई पनि र यसका दर्शकहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्छु।
दर्शकहरू, आज बुद्धराजमा रहेर हामी कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य चन्द्र भण्डारीसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा पठाउनुहोला। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।